पश्चताप। नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले कक्षा 5 को मेरो नेपाली किताबबाट पश्चताप शीर्षकको एउटा कथा लिएर आएको छु। आशा छ तपाईलाई मनपर्छ। एक दिन बिहान गौतम बुद्ध रुखमुनि बसी शिष्यहरूलाई उपदेश दिँदै थिए। आफूसँग रिसाउनेको पनि कहिले रिस नगर्नु, कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार नगर्नु। यसो गर्नाले रिसाउनेको पनि रिस मर्छ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला एकजना मानिस त्यहाँ आयो। ऊ निकै धनी जस्तो देखिन्थ्यो। म तिमीलाई नै खोज्दै आएको हुँ। किन खोज्नु भएको हो कुन्नी? तिमी नचाहिँदो कुरा मात्र गरेर हिँड्छौ। तिमी आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ, खालि भाषण मात्र गर्दै हिँड्छौ। यी सबै कुरा सुनेर चेलाहरूलाई रिस उठ्यो, तर बुद्ध भने हाँसी मात्रै रहे। तिमीलाई हाँसिरहन लाज लाग्दैन? अरूका छोराछोरीलाई बोलायो, गफ गर्यो, जोगी बनायो। उनीहरूका घरमा कति धेरै काम छ, उनीहरूलाई घरको काम गर्न पठाउनु पर्दैन? त्यसै अल्मलाउने? तिमी त पापी हौ। यति गर्दा पनि बुद्ध हाँसिरहे। उनलाई रिस उठेन, तर त्यस मान्छेलाई झन झन रिस उठ्यो। उसले बुद्धलाई खुब गाली गर्यो। उसले अब त गाली गर्न शब्द पनि पाएन। ऊ ज्यादै थाक्यो। थाकेपछि ऊ घर फर्कियो। गुरु, त्यस मान्छेले हजुरलाई खुब गाली गर्यो, तैपनि गुरुले केही भन्नु भएन। एकजना चेलीले कुरा उठाइन्। बुद्धले भने, नानी, यसमा आश्चर्य मान्नुपर्ने केही छैन। जससँग जे हुन्छ उसले त्यही मात्र बाँड्न सक्छ। तिनीसँग रिस रहेछ, त्यही देखाए। मसँग त्यस्तो केही थिएन, म के दिउँ, त्यसैले म चुप लागेको हुँ। गुरुको उपदेश पाएका भए तिनको बुद्धि आउँथ्यो कि? तिमीले भनेको ठिक हो, तर अर्ती दिन पनि समय हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। मैले यति बेला अर्ती दिएको भए उनी झन् रिसाउँथे, त्यसैले मैले केही नभनेको हुँ। तर गुरु, उनी त्यसै फर्किए, उनको भलो हुन पाएन नि त। उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि आउनेछन्। त्यति बेला उनलाई केही भनौला। बाटामा धनी मान्छेका मनमा कुरा खेल्न थाले। उसले आफूले बुद्धलाई गाली गरेको पनि सम्झ्यो। आफूले गाली गर्दा पनि बुद्ध शान्त भएर बसेका थिए। मैले त्यसरी गाली गर्दा पनि उनी एक शब्द बोलेनन्। कस्तो शान्त स्वभाव। ऊ जति पर जान्थ्यो त्यति उसलाई पश्चताप हुन्थ्यो। त्यसैले ऊ घरै नगई फरक्क फर्केर बुद्ध भएको ठाउँमा आयो। ऊ बुद्धको पाउमा पर्यो। बुद्धलाई त्यस मान्छेप्रति दया जाग्यो। उनले उसलाई छातीमा टाँसे। उनले उसलाई आफ्नो शरणमा लिए। हे प्रभु, हजुर साँच्ची नै महात्मा हुनुहुँदो रहेछ। मैले भुल गरेँ, क्षमा पाऊँ। मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। ऊ पुकार गर्न थाल्यो। हेर बाबु, घमण्ड र रिस मान्छेको सबैभन्दा ठुलो शत्रु हो। अघि तिमीसँग घमण्ड र रिस प्रशस्त थियो, अहिले सबै हरायो। त्यसैले म तिम्रो हुँ, तिमी मेरा हौ। आजको कथा पश्चताप तपाईलाई कस्तो लाग्यो? यस्तै कथा सुन्न र हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर नजिकै आउने बेल आइकनमा दबाउनु भयो भने हाम्रो भिडियो तपाईहरूमाझ चाँडोभन्दा चाँडो आउनेछ। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।